यी हुन् हर्कबहादुर बिसी। जन्मजातै अपाङ्गता लिएर जन्मेका यिनलाई गाउँलेहरूले बाङ्गे जेठा भनेर चिन्छन् र यी हुन् यिनका भाइ कुमार। बाङ्गे जेठाको एक मात्र उद्देश्य छ भाइलाई पढाएर ठूलो मान्छे बनाउने।
ठुलो ठुलो क क
सानी पगरे सागरे गरे सानी सा सानी पगरे सागरे।
दाइ दाइ, म एसएलसीमा फर्स्ट डिभिजनमा पास भएँ। पास ई पास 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 पास। फुपू म फर्स्ट डिभिजनमा पास भएँ नि।
हो र? ल राम्रो गरेछस्। क्याम्पस भर्ना गरेर पढ्दै गर्नु, हामी अरू पनि पैसा पठाउँदै गरौँ।
फुपू ढोक गरेँ।
भाग्यमानी भएस् बाबु।
मलाई ठिक छ फुपू, गाउँमा कस्तो छ?
हामी ठिक छौँ बाबु। यसपालि 10 बोरी कोदो भित्रायौँ, भस्मे बाख्रा पनि यो सालदेखि कमाउन थालेका छौँ। गाउँबाट कोही आउने भयो भने तँलाई घिउ, भाङ्गो, काँक्रोको अचार, गुन्द्रुक पठाइदिन्छ है।
हुन्छ फुपू। अनि फुपू मैले जागिर खान थालेछु नि।
अनि बाबु जागिर खाने भएर तैँले पढाइ त छोडेको छैनस् नि?
छैन फुपू, बिहान पढ्न जान्छु, दिउँसो जागिरमा। एकदम राम्रो छ काम पनि।
भगवान्ले तेरो भलो गरून्।
अनि फुपू दाइ आउनु भएन?
आएको छ नि, उसैले त कर गरेर लिएर आएको। ल एक वचन बोल।
जागिर खान थालेको छु, म यतैबाट पैसा पठाइदिन्छु, अब धेरै काम नगर्नु है। हुन्छ दाइ।
ओ बाङ्गे, औधी खुसी भएको छस् त, के भयो तँलाई आज?
पैसा पैसा पैसा।
पैसा कमायो?
दाइ, म विदेश जाँदैछु, तपाईहरु राम्रोसँग बस्नु है, म फोन गर्दै गर्छु नि।
सँगै हुने न्याउलीले छोड्यो मन, न्याउलीले छोड्यो मन, फुलझरीको डाली झैँ रित्तो मन, चरी उड्यो आकाश छुनलाई, चरी जता उडेर गए नि सम्झी आउँछ।
दुबईको विशेष अदालतमा एकजना नेपाली युवकको विरुद्धमा बलात्कारको मुद्दा चलिरहेको छ। बागलुङ सागदी स्थायी घर भएका 24 वर्षीय कुमार विशीलाई दुबई अदालतले कोमामा रहेकी एक भारतीय मुस्लिम युवती जोया खानलाई बलात्कार गरेको आरोपमा मुद्दा चलाएको हो।
कुमारलाई अहिले दुबई अदालतको आदेश बमोजिम अनुसन्धानका लागि दुबई प्रहरीले हिरासतमा राखेको छ। घटनाको विवरण हेर्दा उनलाई फाँसीको सजाय हुन सक्ने एजेन्सीहरूले जनाएका छन्।
हे भगवान, के सुन्नु परेको यो? किन यति निष्ठुरी भयो भगवान तिमी? यी टुरालाई कति सताउँछु। बाबु, कुमार, केही त बोल, केही त बोल्न बाबु। बाबु।